So hi everyone, welcome back to my mini vlog. So अहिले पनि चाहिँ म चाहिँ आइसिडिएस गएर नानीलाई पुऱ्याएर आएर चाहिँ म चाहिँ अब चिया खानु पऱ्यो भनेर भन्दै थिएँ। सो नानी चाहिँ यति बेला सुतिरहेको थियो नि त, अन्त चान्स पे डान्स करना पड़ता है होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ छिटो छिटो चिया बनाएर चाहिँ अनि भित्र नानी भएकोमै गएँ। आजको वेदर चाहिँ कस्तो दामी भइरहेको थियो नि त, घाम मजाले लागिरहेको थियो। अन्त तर यो वेदर चाहिँ एकछिनको लागि मात्रै भयो दिनभरि होइन। अन्त जाँदा त नानी त उठिरहेको रहेछ, सो उठेर पनि खेलिरहेको रहेछ नि त। सो अब चाहिँ पानी पर्न लाग्यो भनेर चाहिँ मैले चाहिँ लुगा पनि टिप्न थालेँ नानीलाई सुताइराखेर फेरि। अन्त यो लुगा चाहिँ आमाले नै अघिबाटै बिहानै धोएर जानुभएको थियो नि त। अन्त म चाहिँ अहिले लुगाहरू केही धुँदिनँ नि त, पानी बेसी पनि खेलाउनु हुँदैन अरे यति बेला सुत्केरीको टाइममा। त्यही कारणले गर्दाखेरि चाहिँ पानीहरू बेसी खेलाउँदिनँ पनि। अनि प्रायः जस्तो आमाले धोइदिनुहुन्छ लुगाहरू पनि होइन, सबै कुरा आमाले नै गर्नुहुन्छ। अन्त मलाई कस्तो अप्ठ्यारो पनि लाग्छ, तर पनि अब सुत्केरीमा पानी बेसी खेलाउनै हुँदैन भनेपछि के गर्नु होइन। अन्त वेदर चाहिँ अलिकति चेन्ज हुँदै थियो हाम्रोमा, पानी पर्ला पर्ला जस्तो वेदर भइरहेको थियो नि त। अनि त्यो भएकोले गर्दा चाहिँ छिटो छिटो मैले नानीको सुकेको लुगाहरू चाहिँ टिपिहालेँ होइन। अन्त नसुकेको लुगा चाहिँ त्यहीँ हुँदै गरोस्, हावाले सुक्दै गर्छ भनेको त एकछिनबाट फेरि पनि पानी पर्नु थालिहाल्यो। त्यहीँ नानी पनि उठिहाल्यो एकछिनबाट चाहिँ होइन, बेसी लामो चाहिँ सुत्दैन दिउँसो चाहिँ होइन। अन्त राति चाहिँ मजाले सुत्छ नि त हाम्रो नानी। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ नानी उठेर मैले चाहिँ बोलाउन थालेँ। आमा पनि आउनु भएर खानापिना बनाउनु थाल्नुभयो। अब सानो नानीलाई एक्लै छोड्नु भएको छैन होइन, अन्त 24x7 मान्छे त चाहिन्छ। अन्त सो म चाहिँ नानीसँगै बस्छु, अन्त आमा चाहिँ खानापिना बनाउनुहुन्छ। अनि सो आजकल चाहिँ यस्तै जाँदैछ दिनहरू। अन्त अहिले चाहिँ मेरो हस्बेन्ड पनि ड्युटी जानु भएको छ नि त, अन्त त्यही कारणले नानीसँग चाहिँ मै मात्रै प्रायः बेसी हुन्छु। अन्त त्यस्तै जाँदैछ। सो आजको मिनी भ्लग चाहिँ यस्तै छ। So keep loving, keep supporting, bye bye, see you next.